बा हातमा डोको लिएर नाम्लो खोजिरहनु भएको थियो। आमाले सकि नसकी चामलको बोरा उचाल्दै आँगनसम्म पुर्याएर थकानको लामो सास फेर्नु भएको थियो। स्कुल जान हिँडेकी दुर्गाले हाम्रो पर्खालको फुल चुडाएर छिटो छिटो उकाली चढिरहेकी थिए। आमा बुवाले पत्तो समेत पाउनु भएन। गाउँमा फुल देखिनै मुस्किल पर्छ, भए जति फुल सबै यसैले टिपेर सिद्धाइसकी मनमा नै सोचे अनि हाँसे। मैले धेरै बेर हेरिरहेँ। आमाले एक बोरा चामल पनि निफानिसक्नु भएको थियो। बुवाले पाकेको मेवा काटिरहनु भएको थियो। सायद छेउमा बस्नुभएको आमाको आँत रसाइरहेको थियो होला। बाख्राको सानो पाठाले काटेको मेवाको बोक्राहरू खाइरहेको थियो। दलानमा हिजो आमाले धोएर सुकाउनु भएका बुवाका चिसा कपडाहरू थिए। मेरो कोठा खुला थियो। बिहान म आफैले त खोलेर आएको। मैले काठमाडौँ आउने दिन घरभन्दा परबाट लुकेर मैले मेरो बुवालाई हेरेँ, आमालाई हेरेँ, मैले मेरो घर हेरेँ, मैले अघि भर्खर छोडेर आएको आफ्नो कोठालाई हेरेँ, मैले म नहुँदाको अभाव र शून्यतालाई पनि हेरेँ। यो मेरो घर छोडेर काठमाडौँ आउनु अगाडिको अति महँगो दुर्लभ दृश्य थियो। धन्यवाद।